नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। अहिले चाहिँ जुन एनपिएल को फाइनल म्याच भइरहेको छ सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्सको बीचमा, र अहिलेको चाहिँ हामी ताजा अवस्थाको बारेमा कुरा गर्छौँ भने अहिले चाहिँ पहिला चाहिँ सुदूरपश्चिमले चाहिँ ब्याटिङ गरेर चाहिँ 85 रन बनाएको छ, जसमा चाहिँ 85 रनमा गएर सबैजना अल आउट भएछ। र अहिले चाहिँ लुम्बिनी लायन्स चाहिँ ब्याटिङ गर्दैछ र ब्याटिङ हेर्दाखेरि यस्तो लाग्छ कि आजको म्याच चाहिँ लुम्बिनी लायन्सले आजको फाइनल गेम जित्छ र आज चाहिँ यसपालि पनि पुनः चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ फाइनलमा पुगेर पनि चाहिँ यसपालि पुनः चाहिँ फाइनलको ट्रफी चाहिँ सुदूरपश्चिमले चाहिँ उठाउँदैन र यसपालिको चाहिँ ट्रफी चाहिँ लुम्बिनी लायन्सले उठाउँछ जस्तो लागिराखेको छ। र हामी कुरा गर्छौँ भने अहिले चाहिँ दिनेशले चाहिँ एकदम राम्रो चाहिँ ब्याटिङ गरिराखेको छ र साथमा साथ दिइराखेको छ सर्टले। सर्टले पनि चाहिँ राम्रो ब्याटिङ गरिराखेको छ र दुवैजना मिलेर चाहिँ अहिले चाहिँ हामी हेर्छौँ भने दुवैजना मिलेर चाहिँ 3.1 ओभरमा चाहिँ 45 रन बनाइसकेको छ। अब चाहिँ लुम्बिनी लायन्सलाई जित्नको लागि मात्र 41 रनको आवश्यकता पर्दछ। यदि हामी चाहिँ सुदूरपश्चिमको कुरा गर्छौँ भने सुदूरपश्चिमको चाहिँ आज धराधर धराधर विकेट गएको छ र त्यही कारणले गर्दा आज चाहिँ सुदूरपश्चिम चाहिँ लाग्छ कि आजको म्याच जित्दैन।